दर्शकवृन्द जय श्रीकृष्ण, प्रणाम। दर्शकवृन्द, यस वर्ष 2077 सालको दीपावली पर्व अथवा तिहार भन्छौँ हामी, हाम्रो घर दैलोमा आइसकेको छ। आजबाट तिहारका विभिन्न गतिविधिहरू सुरु भइसकेका छन् भने आज परेको छ गोवत्स द्वादशी पर्व। दर्शकवृन्द, म आजको यो भिडियोमा तपाईहरुलाई गोवत्स द्वादशी पर्वको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक, फलो तथा सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, गोवत्स द्वादशी यो पर्व भनेको हरेक वर्ष कार्तिक महिनाको कार्तिक कृष्ण पक्षको द्वादशी तिथिको दिन मनाउने गरिन्छ अथवा धनतेरसको एक दिन अगाडि। यस वर्ष धनतेरस भोलि परेको छ भने अर्थात् आज 2077 साल कार्तिकको 27 गते, तदनुसार 12 नोभेम्बर सन् 2020 आजको दिनमा यो गोवत्स द्वादशी पर्व परेको छ। यो दिनमा के गर्ने, के गर्नाले कस्ता कस्ता फलहरू पाइन्छन् भन्ने बारेमा नै मैले तपाईहरुलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छु। यो दिनमा बाछीले सहित भएकी गौमाताको विशेष रूपले पूजा अर्चना गर्ने गरिन्छ। कार्तिक महिनामा यसरी गोवत्स पूजा गर्नाले हामीहरूलाई भगवान श्रीकृष्णको अपार कृपा प्राप्त हुन्छ भन्ने कुराहरू शास्त्रमा उल्लेख रहेका छन्। तर एउटा कुरा ध्यान दिनुहोला, यस दिनमा अथवा आज तपाईहरुले कुनै पनि परिकारहरू बनाउँदा गाईको दुधबाट बनेको परिकारहरू खान चढाउन भने वर्जित मानिएको छ। जसले यो व्रत गर्दै हुनुहुन्छ यदि भने गाईको दुधबाट बनेका परिकारहरू भने आज खान मिल्दैन। अनि यो व्रत चाहिँ कसरी सुरु भयो भन्ने बारेमा पनि म तपाईहरुलाई बताउन गइरहेको छु। यो व्रत सबैभन्दा पहिला पृथ्वीमा चाहिँ राजा उत्तानपाद र रानी सुनीतिले आरम्भ गरेको शास्त्रीय प्रमाण पाइन्छ र यो व्रतको प्रभावले नै राजा उत्तानपाद र रानी सुनीतिको गर्भबाट बालक ध्रुवको जन्म भएको शास्त्रीय प्रमाण छ। अनि 10 नक्षत्रले युक्त बालक ध्रुव, हामी बालक ध्रुव भन्छौँ, आज पनि आकाशमा देखिन्छ। भनिन्छ यो ध्रुव तारा जसलाई भनिन्छ, यो ध्रुव ताराको दर्शन गर्नाले पनि समस्त पापबाट मुक्ति मिल्दछ भन्ने कुरा शास्त्रमा भविष्य पुराणमा उल्लेख रहेको पाइन्छ। अनि त्यस्तै गरेर सन्तान सुखको कामना राख्नेहरूका लागि, सन्तानहरूको राम्रो होस् भन्ने कामनाको लागि यो व्रत अत्यन्तै शुभ फलदायक मानिन्छ। त्यस्तै गरेर योभन्दा पछि युधिष्ठिरले पनि यो व्रत गरेको प्रमाण हामीले भविष्य पुराणमा पाउँछौँ। महाभारतको युद्ध समाप्ति भइसकेपछि राजा युधिष्ठिरले भगवान श्रीकृष्णसँग बिन्ती गर्नुहुन्छ, हे श्रीकृष्ण, हे प्रभु, मैले राज्य प्राप्तिको लागि यति ठुलो युद्ध गरेँ, अनि राज्य प्राप्तिको लागि गरेको युद्धमा 18 अक्षौहिणी सेना भनेको यति धेरैको ज्यान गयो, त्यसमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, भीष्म, द्रोण, कलिङ्गराज, कर्ण, दुर्योधन कति जनाको मृत्यु भयो र ती सबै मर्दाखेरि ती सबैको मृत्युले चाहिँ म एकदम विह्वल भएको छु। मलाई चाहिँ त्यो क्लेश लागेको हुनसक्छ, मलाई पाप लागेको हुनसक्छ, त्यो पापबाट म कसरी छुटकारा पाउने भनेर युधिष्ठिरले चाहिँ भगवान श्रीकृष्णसँग बिन्ती गर्दाखेरि यो सम्पूर्ण पापबाट छुटकारा पाउनको लागि म उपाय बताइदिन्छु भनेर श्रीकृष्ण भगवानले यही गाईको महत्त्व दर्शाउँदै गोवत्स द्वादशीको व्रत पालना गर्ने विधान बताउनु भएको शास्त्रीय प्रमाण छ। र यो व्रत युधिष्ठिरले गरेको। अनि त्यसपछि यो व्रतको प्रभावले चाहिँ कस्तो हुन्छ भन्दा शास्त्रमा चाहिँ गौमातालाई विशेष रूपले हेरिएको छ। अनि भगवान श्री कृष्णको अति प्रिय गौमाता, अनि गौमातालाई पृथ्वीको प्रतीक पनि मानिन्छ। अनि गौमातामा सबै देवी देवताहरू, हामी 33 कोटी भन्छौँ, कतै कतै 33 करोड देवी देवता भन्ने चलन छ। करोड होइन दर्शक पनि, 33 प्रकारका हुन्, यसरी बुझ्नु होला। त्यो 33 कोटी देवी देवता गाईको शरीरमा नै विद्यमान भएको शास्त्रीय प्रमाणहरू पाइन्छन्। अनि त्यसपछि गाईको दर्शन गर्नाले तपाईँको सबै देवी देवताको दर्शन एकै ठाउँमा गरेको त्यस्तो महत्त्व हुन्छ। त्यस्तै गरेर जुन गाईको चाहिँ भविष्य पुराणमा प्रष्ट लेखिएको छ गाईको बारेमा धेरै महत्त्व। गाईको पछाडि ब्याक साइड पृष्ठदेश भन्छौँ हामी, पृष्ठदेशमा ब्रह्मको वास हुन्छ। अनि गलामा हामी गाईलाई यसो गलामा कनाइदिन्छौँ, त्यहाँ भगवान विष्णुको वास हुन्छ। अनि गाईको मुखमा रुद्रको वास हुन्छ। अनि त्यस्तै गरेर सम्पूर्ण देवी देवताहरू गाईको मध्य भागमा ढाड भन्छौँ हामी, गाईको सम्पूर्ण पेट अथवा शरीरमा देवताहरूको वास हुन्छ। अनि प्रत्येक रोम रोममा महर्षि गणहरूको वास हुन्छ। अनि पुच्छारमा अनन्त नागको वास हुन्छ, गाईको खुरमा पर्वतको वास हुन्छ। अनि गोमूत्रमा पनि गौहुतमा पनि सम्पूर्ण नदीहरूलाई कल्पना गरिएको छ, वास हुन्छ भनिएको छ। त्यस्तै गरेर गाईको गोबर, गोमय भन्छौँ हामी, गाईको गोबरमा पनि लक्ष्मीजीको वास भएको पाइन्छ। र गाईको दुवै नेत्र अथवा गाईको दुईटा आँखाहरू चन्द्रमा र सूर्यको प्रतीक मानिन्छ। यसरी गाईको सम्पूर्ण शरीरमा सबै देवी देवताहरूको वास भएको हामीले शास्त्रीय प्रमाण पाउँछौँ। त्यसकारण तपाईँहरू पनि आजको दिन यो गोवत्स द्वादशीको दिन हो, तपाईँहरूलाई धेरैलाई थाहा नहुन सक्छ। त्यसकारणले पनि मैले एउटा सानो सर्ट भिडियोको रूपमा यो मैले सामग्री तपाईँहरूको लागि राखेँ। र अर्को कुरा पनि म यहीँनिर जोड्दैछु, आज गोवत्स द्वादशी पनि र तपाईँहरूले आजबाट यमदीप दानको आरम्भ गर्न सक्नुहुनेछ। अर्थात् आजबाट तपाईँले यमराजको लागि भनेर एउटा दियो दक्षिणतिर हाम्रो प्रत्येक घरको अगाडि आजबाट बेलुका के गर्नु भने म थोरै सर्टकटमा भन्छु। तुलसीको मोठमा एउटा दियो पूर्व फर्काएर बालिदिनु होला र अलिकति नजिकै पारेर अथवा घरको अगाडि बाहिरपट्टि अनि त्यहाँनिर दक्षिण फर्काएर अर्को एउटा यमराजको लागि दियो बाल्नुहोला। तर यमराजको लागि बालिएको दियो भने तपाईँले सक्नुहुन्छ भने यो पञ्चगव्यबाट बनाउनुहोला, सक्नुहुन्न भने पनि माटोको बनाउनुहोला, अथवा माटोको दियो बजारमा पाइन्छ त्यसलाई किनेर ल्याएर बाल्दा पनि हुन्छ। त्यो दियो चाहिँ तपाईँले बालेर फेरि मस्काएर माझेर घरमा पुनः युज गर्ने त्यस्तो खालको दियो नबनाउनुहोला। र आजबाट तपाईँले त्यसरी घरमा यमराजको लागि दीपदान भन्छौँ हामी, त्यो दियो बालिदिनु भयो भने घरमा एक वर्षसम्म अकाल मृत्युको भय हुँदैन, दुर्घटना आदिबाट कसैको मृत्यु हुँदैन भन्ने शास्त्रहरूमा पाइएको छ। र कोही नतरेका अगति परेका यमराजको साथमा रहेका प्रेत आत्माहरू भन्छौँ हामी, ती प्रेत आत्माहरूको पनि मुक्ति मिल्ने शास्त्रीय प्रमाण जिकर गरिएको छ। र यो रह्यो तपाईँहरूलाई यमदीपको बारेमा पनि मैले थोरै जोडी यो आजको पर्व गोवत्स द्वादशी र मैले आजैबाट यमदीप दान गर्न मिल्ने भएको कारणले यो पनि जोडी। र विशेष गरेर नरके चतुर्दशी भन्छौँ हामी गाउँघरको भाषामा, यो नरक चतुर्दशी भन्छौँ। त्यो चतुर्दशीको दिन पर्सि चाहिँ तपाईँले दीपदान त्यो छुट्टै गर्नुपर्छ, त्यसको पनि महत्त्व छ। सम्भव भएसम्म हामी भिडियो सामग्री बनाउने कोसिस गर्नेछौँ। र आजको यो भिडियो सामग्रीमा गोवत्स द्वादशीको पर्वको बारेमा मैले तपाईँहरूलाई राखेँ। यो व्रत गर्नाले तपाईँको सन्तानको सुख, छोराछोरीको लागि सुख, सन्तानको लागि केही माग्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो मानिन्छ। यो जानकारीको साथमा तपाईँहरूसँग म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री छुट्टिन्छु र यस्तै यस्तै जानकारी तथा रोचक भिडियो सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई लाइक, फलो, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। प्रणाम।